Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
उपस्थित सम्पूर्णमा नमस्कार। म तुलसी अर्याल। नेपाल राष्ट्र बैंक र न्यूज 24 टेलिभिजनको सहकार्यमा सञ्चालन हुँदै आइरहेको कार्यक्रम डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत आज हामी यस कालीमाटीमा अवस्थित काठमाडौँ इन्जिनियरिङ कलेजमा उपस्थित भएका छौँ र तपाईँले ब्यानरबाट पनि थाहा पाइसक्नु भएको छ होला आजको यस सेसनमा हामी के विषयमा कुराकानी गर्न गइरहेका छौँ भन्ने। पक्कै पनि डिजिटल ब्याङ्किङको विषयमा आजको यस सेसनमा हामीले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउने प्रयास गरिरहेका छौँ र त्यसका लागि तपाईँहरूलाई डिजिटल ब्याङ्किङको विषयमा भरपुर रूपमा जानकारी दिनका लागि कुमारी ब्याङ्कबाट हाम्रा प्रतिनिधित्व गरेर शिशिर लामिछानेज्यूको टिम आउनुभएको छ र उहाँहरूले तपाईँलाई डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा जानकारी गराउनुहुनेछ। नेपालमा डिजिटल ब्याङ्किङको अवस्था के कस्तो रहेको छ, यसका चुनौतीहरू के कस्ता रहेका छन् र डिजिटल ब्याङ्किङलाई सही रूपमा प्रयोग गर्न नजान्दा हामी के कस्ता कुराहरूबाट ठगिरहेका छौँ र यसबाट कसरी बच्ने त भन्ने विषयमा विशेष रूपमा उहाँहरूले जानकारी गराउनुहुनेछ। र यहाँ उपस्थित सम्पूर्ण मलाई लाग्छ कोही पनि डिजिटल ब्याङ्किङ भन्ने यस टर्म्सबाट चाहिँ कोही पनि नयाँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, सबै यस विषयमा विज्ञ नै हुनुहुन्छ। तपाईँहरू अझ इन्जिनियरिङ पढ्ने विद्यार्थी, प्रविधि क्षेत्रको विद्यार्थी पनि हुनुहुन्छ, त्यसैले पनि यस विषयमा तपाईँहरूलाई धेरै कुराहरू थाहा छ। त्यही पनि हामीसँग आज ब्याङ्किङ क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ र उहाँबाट तपाईँहरूले केही न केही नयाँ कुराहरू सिक्नुहुनेछ र यो जानकारीमूलक सँगसँगै उपयोगी हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। यति बेला हामी न्यूज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण पनि भइरहेका छौँ। तपाईँहरूले हामीलाई न्यूज 24 टेलिभिजन, यसै गरी न्यूज 24 टेलिभिजनको युट्युब च्यानल र फेसबुक च्यानल मार्फत पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। र पक्कै पनि अब डिजिटल ब्याङ्किङ भन्ने बित्तिकै अनलाइन माध्यम अथवा प्रविधिको प्रयोग गरेर तपाईँहरूले ब्याङ्किङ सेवा सुविधा लिने प्रक्रियालाई नै डिजिटल ब्याङ्किङको रूपमा हामीले बुझ्न सकिन्छ। हामीले धेरै पर पनि जानु पर्दैन। जब कोरोना महामारीको रूपमा जब कोभिड फैलियो र त्यसको प्रभाव नेपालमा पनि पर्यो, मुलुक लकडाउनको अवस्थामा गयो र त्यसपछि नेपालमा डिजिटल ब्याङ्किङको प्रयोग व्यापक रूपमा भएको हामीले पाउन सकिन्छ। र हिजोका दिनमा हामी जसरी एउटा ब्याङ्कमा पैसा डिपोजिट गर्नका लागि अथवा निकाल्नका लागि जसरी लामो समय लाइन बस्नुपर्ने स्थिति थियो, त्यो अहिले अन्त्य भएको छ। प्रविधिले हामीलाई सहज बनाइदिएको स्थिति छ। तर पनि यसलाई सही रूपमा सदुपयोग गर्न नसक्दा हामी ठुला ठुला घटनाहरू, ठगीका घटनाहरू बढिरहेको स्थिति छ। यसबाट कसरी बच्ने भन्ने विषयमा आजको यस सेसनमा विशेष रूपमा हामी छलफल गर्नेछौँ र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा अगाडि एउटा जानकारीमूलक भिडियो छ। अबको क्रममा हामी तपाईँहरूलाई सोही जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नेपालमा पछिल्लो समय डिजिटल ब्याङ्किङ अनिवार्य जस्तै बनिसकेको छ। विभिन्न चुनौती तथा कठिनाईसँग जुझ्दै अघि बढेको डिजिटल ब्याङ्किङ सुरु भएदेखि नै धेरैको रोजाइमा पर्न सफल भएको थियो। पछिल्लो समय अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेका साना व्यवसायहरूको आकर्षण डिजिटल ब्याङ्किङतर्फ रहेको छ। नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न भने पछि परेन। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पहिलो पटक सन् 1990मा निजी स्तरबाट हिमालय ब्याङ्क र नाबिल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी आरम्भ गरेको थियो। क्रमशः अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि डिजिटल कारोबारमा आकर्षित हुँदै गए।
ई सेवा 2009मा उदायो र त्यस लगत्तै ई सेवा वालेट 2010मा प्रयोगमा आउन थाल्यो। इलेक्ट्रिक चेक क्लियरेन्सको सुरुवात 2011मा सुरु भयो भने 2012मा नेपालका वाणिज्य ब्याङ्कहरूले मोबाइल ब्याङ्किङमा निकै जोड दिए। एनसीएचएलले 2016मा कनेक्ट आइपिएस सुरु गर्यो र सोही वर्ष नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम डिपार्टमेन्टको आरम्भ गर्यो। डिजिटल ब्याङ्किङको प्रमुख उद्देश्य भनेको क्यासलेस पेमेन्ट अर्थात् नगदरहित कारोबार हो। निजी स्तरका ब्याङ्कहरूले डिजिटल कारोबारको थालनी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2073मा भुक्तानी विभागको स्थापना गर्यो, जसले डिजिटल ब्याङ्किङसँग सम्बन्धित प्रोडक्टहरूलाई सञ्चालनका लागि स्वीकृति दिने गरेको छ। हाल भुक्तानी विभागबाट मान्यता प्राप्त 26वटा वालेट कम्पनी, 10वटा डिजिटल भुक्तानी प्रणाली सञ्चालक संस्था र 3वटा डिजिटल कारोबार सम्बद्ध विदेशी संस्था छन्। क्रेडिट कार्डदेखि मोबाइल ब्याङ्किङसम्म आइपुग्दा नेपालको डिजिटल ब्याङ्किङ यात्रामा विभिन्न आरोह अवरोह देखिए। डिजिटल ब्याङ्किङको विकास र यसको बढ्दो प्रयोगको साथसाथै नेपालमा समेत डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको छ। सोझा साझा र डिजिटल ब्याङ्किङ साक्षरताको अभाव रहेका नागरिकहरू पटक पटक डिजिटल ठगीको शिकार भएको घटनाहरू सार्वजनिक हुने क्रम बढ्दो छ। विभिन्न बहानामा कल, इमेल, वाट्सएप, भाइबर मार्फत डिजिटल फ्रडहरूले फिक्सिङ गर्दै सोझा साझा जनतालाई ठग्ने घटना अब सामान्य भइसक्यो। यसको साथै आफू सचेत नहुँदा र डिजिटल ब्याङ्किङ सेफ्टीमा हेलचेक्र्याइँ गर्दा कतिपय मानिसहरू आफ्नो परिवारका सदस्य, साथीभाइहरूबाट समेत ठगिने गरेका छन्। प्रलोभनमा परेर ह्याकरहरूसँग net banking password, OTP, ATM PIN, कार्डको सीभीभी नम्बर तथा कार्डको एक्सपायरी डेटहरू सेयर गर्दा खातामा रहेको सम्पूर्ण रकम स्वाहा समेत भएका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। अधिकांश यस्ता ठगी प्रलोभनमा परेर हुने गरेको छ। मोबाइल ब्याङ्किङ र वालेट प्रयोगकर्ताहरू यस्ता प्रलोभनबाट जोगिन सचेत हुन जरुरी छ। डिजिटल भुक्तानी कार्ड आदि सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रबन्ध कायम गर्न सेवा प्रदायकहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन समेत जारी गरेको छ। नेपालमा वित्तीय साक्षरताको अवस्था अझै सन्तोषजनक रहेको भन्न सकिने अवस्था छैन। वित्तीय साक्षरताको अभाव र प्रलोभनका घटना दिनानुदिन बढ्दो छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको वित्तीय साक्षरता आधार सर्वेक्षण नतिजा अनुसार नेपालीहरूको समग्र राष्ट्रिय स्तरमा वित्तीय साक्षरता 57.9% पाइएको छ। वित्तीय साक्षरताको तीन आयामको रूपमा रहेको वित्तीय ज्ञान 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 64.1% रहेको पाइएको छ। वित्तीय साक्षरतामा सबैभन्दा बढी बागमती प्रदेशको 64.5% छ भने मधेस प्रदेशको सबैभन्दा कम 52% रहेको छ। नेपालमा डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको महसुस गर्दै न्यूज 24 टेलिभिजनले आफ्नो कर्पोरेट सोसियल दायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सुरु गर्यो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा भुक्तानी प्रदायक संस्थाहरूसँगको सहकार्यमा सुरु भएको यो सिरिजले दर्शकहरूमाझ सचेतता र जागरुकता फैलाउन टेलिभिजन मार्फत धेरै कार्यक्रमहरू भए। डिजिटल ब्याङ्किङ अवेरनेसका लागि सन्देश प्रवाहलाई टेलिभिजनले आफ्नो मिसन बनायो। डिजिटल सचेतना फैलाउने क्रममा यस क्षेत्रका विज्ञ, सरोकारवाला, प्रहरी प्रशासन, ब्याङ्कका प्रतिनिधिहरू लगायतसँग अन्तर्वार्ता, बहस, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू पनि आयोजना गरियो। नकाटेको चिट्ठा पर्दैन र कसैले फोन गरी गरी सित्तैमा पैसा बाँड्दैन। यस्ता प्रलोभनबाट हामी मुक्त हुनुपर्दछ। डिजिटल अवेरनेस अन्तर्गत यही मुख्य अवधारणामा सञ्चालित अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई डिजिटल कुनै पनि प्रलोभनमा नपरी सचेत भएर वित्तीय कारोबार गर्न आग्रह गर्दछ।
पक्कै पनि हामीले डिजिटल ब्याङ्किङ प्रयोग गर्दा जसरी हाम्रो दैनिकी सहज भएको छ, सोही अनुरूपमा चुनौतीहरू पनि बढिरहेको स्थिति छ। तपाईँहरू कहिलेकाहीँ यस किसिमका स्क्यामहरूमा पर्नु भएको छ कि छैन? केही छ तपाईँहरूको त्यस्तो अनुभव? चिट्ठाका मेसेजहरू आउँछन्? कोही हुनुहुन्छ हामीलाई सेयर गर्नको लागि?
ठिक छ, यस किसिमका म्यासेजहरू पछिल्लो समय व्यापक रूपमा आइरहेको स्थिति छ। हामीले पनि समाचारहरूमा दैनिक रूपमा यस किसिमका समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरूले न्यूज 24 टेलिभिजन हेर्नुहुन्छ भने तपाईँले यस किसिमका अवेरनेस प्रोग्रामहरू पक्कै पनि तपाईँले न्यूज 24 टेलिभिजनमा पक्कै पनि त्यहाँ सुनेको हेरेको हुनुपर्छ। अब पछिल्लो समय म तपाईँहरूलाई एउटा माघ 25 गतेको घटना हो, यो रुकुम पश्चिमको कुरा हो। एकजना 65 वर्षको महिला हुनुहुन्छ जो शिक्षण पेसाबाट रिटायर भइसक्नु भएको थियो र उहाँलाई एकचोटि वाट्सएपमा म्यासेज आउँछ र उहाँलाई चिट्ठा परेको कुरा भनेर उहाँलाई चाहिँ एउटा मेसेज आउँछ त्यसरी। त्यसपछि उहाँलाई के हुन्छ भने अब उहाँ कुरा गर्दै गर्दै जानुहुन्छ, त्यसपछि केही समयपछि उहाँलाई भन्सार शुल्क तिर्नको लागि तपाईँले केही रकम तिर्नुपर्छ, 3 लाख जति तिर्नुपर्छ भन्ने हुन्छ र चिट्ठाको कुरा चाहिँ झन्डै झन्डै 30 लाखको कुरा हुन्छ। अब उहाँलाई के लाग्छ भने 3 लाख रुपियाँ तिरेर मैले 30 लाख पाउँछु भने ठिकै छ नि त भन्ने जस्तो लाग्छ उहाँलाई र उहाँले त्यो कुरा पत्याउनुहुन्छ र त्यसपछि उहाँले त्यो 3 लाख रुपियाँ बुझाउनुहुन्छ। त्यसपछि उहाँलाई बल्ल थाहा हुन्छ कि आफू स्क्याममा परेको, ठगिएको भन्ने कुरा हुन्छ। त्यसैले शिक्षित मान्छेहरू पनि जानी नजानी यस किसिमका स्क्यामहरूमा फसिरहेका हुन्छन्। त्यसैले आजको यस कार्यक्रम जानकारीमूलक सँगसँगै हाम्रो दैनिक रूपमा पनि उपयोगी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले तपाईँहरूले आज यहाँबाट सिकेका कुराहरू पक्कै पनि घरमा गएर आफ्ना आमा बुवा भाइहरूलाई पनि यस किसिमका विषयहरूमा चाहिँ तपाईँहरूले पनि अलर्ट गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। त्यसैले आजको यस सेसन निकै महत्त्वपूर्ण छ। तपाईँहरूले आजको यस सेसन पूर्ण रूपमा हामीलाई साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा गरिसकेका छौँ र पक्कै पनि 4 बजिसकेको छ, सबैलाई घर जान हतार भएको छ, त्यो कुरा पनि हामीले बुझेका छौँ होइन। त्यसैले अब हामी आजको यस सेसनको महत्त्वपूर्ण कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ र हामीलाई कुमारी ब्याङ्कबाट विशेष गरी आजको यस कार्यक्रममा नेपालमा वित्तीय प्रणालीमा चाहिँ विशेष गरी डिजिटल ब्याङ्किङको अवस्था के कस्तो छ, यसबाट पछिल्लो समय भइरहेका ठगीका घटनाहरूबाट कसरी हामी बस्ने, कसरी सचेत रहने भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिनका लागि कुमारी डेभलपमेन्ट ब्याङ्कबाट अब हामीसँग हुनुहुन्छ शिशिर लामिछाने सर। आउनुहोस्, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ र उहाँको सेसन निकै नै महत्त्वपूर्ण छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ।
नमस्ते, thank you Tulsi ma'am, thank you news 24 television तथा काठमाडौँ इन्जिनियरिङ कलेज हामीलाई आज यो अवसर प्रदान गर्नुभएकोमा। हामी चाहिँ कुमारी ब्याङ्कबाट यहाँ प्रतिनिधित्व गरेर आइरहेको छौँ। आज चाहिँ हामी तपाईँहरूलाई यो जति पनि अहिले अघि म्यामले भनेको जस्तो डिजिटल ट्रान्जेक्सनको अवसर तथा चुनौतीहरू, यसमा हुन सक्ने सम्भावित फ्रडहरूको कुराहरूमा तपाईँहरूलाई अपडेट गर्नलाई हामी यहाँ उपस्थित भएको छौँ। तपाईँहरू सबैसँग त ब्याङ्क एकाउन्ट सबैसँग होला है, एटीएम कार्ड पनि लिनुभएको होला है। हजुरहरूले चाहिँ एउटा सानो चिप कार्ड मात्र लिनुभएको छ होइन। त्यो कार्डमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। एकदम बेसिक फिचर्सहरूमा चाहिँ तपाईँहरूलाई अपडेट हुनुपर्ने कुरामा चाहिँ यो चाहिँ हाम्रो नेपालमा धेरै युज हुने कार्ड भनेको चाहिँ भिजा कार्ड हो। यो चाहिँ भिजा भनेको नेटवर्क हो, कनेक्सन ब्याङ्क ब्याङ्क बिचमा कारोबार गर्नलाई कनेक्सन हुने माध्यम भनेको चाहिँ नेटवर्क भन्छ। यसमा चाहिँ भिजा, मास्टर कार्ड, युपिआईहरू हुन्छ। नेपालमा चाहिँ मेजोरिटी अफ the card चाहिँ भिजा कार्ड छ। यो कार्डमा चाहिँ के हुन्छ भने यो सुन्नु भएको छ है, यसमा चाहिँ के हुन्छ भने यो नर्मल्ली यो कार्ड चाहिँ 16 डिजिटको हुन्छ, यो 16 डिजिटको कार्ड हुन्छ। अगाडिको 6वटा नम्बर चाहिँ प्रत्येक ब्याङ्कको युनिक आइडेन्टिफिकेसन नम्बर भन्छ, BIN बिन भन्छ। यो चाहिँ प्रत्येक ब्याङ्कको छुट्टा छुट्टै हुन्छ। यो वर्ल्ड वाइड कुनै पनि ब्याङ्कमा यो रिपिट हुँदैन। यो अगाडिको 6 डिजिट भनेको चाहिँ ब्याङ्कको बिन हुन्छ। अनि यसै गरी यो माथिपट्टि चिप देखेको छ नि हाम्रो सिम कार्डमा भएको जस्तो, यो चाहिँ मेन अहिले जति पनि हजुरहरूको ट्रान्जेक्सनको डिटेल्सहरू अनि त्यसपछि त्यो तपाईँहरूको एकाउन्टमा भएको इन्फर्मेसनहरू चाहिँ सबै यो चिप यसमा चाहिँ रेकर्ड भएको हुन्छ। यो चाहिँ अहिलेको लेटेस्ट सिस्टमको चाहिँ एकदम सेक्योर हजुरहरूको डेटाहरू स्टोरेज हुने ठाउँ चाहिँ यो चिपमा हो। यो चाहिँ अहिलेसम्म कसैले पनि कपी गर्न सकेको छैन र यो एकदम सेक्योर छ। यो दोस्रो मान्छेले यसलाई कपी गरेर ट्रान्जेक्सन गर्न सक्दैन। अनि यो सँगै वाइफाईको जस्तो सिग्नल छ नि, यसलाई चाहिँ NFC, near field communication, NFC भन्छ। यसलाई कन्ट्याक्टलेस पनि भन्छ। यसले चाहिँ हजुरहरूलाई फिजिकल कन्ट्याक्ट नगरिकन ट्रान्जेक्सन गर्नको लागि यो यस्तो सिम्बल भएकोहरू भनेको चाहिँ हजुरहरूलाई त्यो अलाउ गरेको भन्ने हुन्छ। अहिले अधिकांश ब्याङ्कले इस्यु गर्ने कार्ड यही नै हुन्छ। अनि यो सँगै के हुन्छ भने यो एक्सपायरी डेट, कार्डको एक्सपायरी डेट हुन्छ अनि नाम हुन्छ। यो चाहिँ बेसिक हजुरहरूले कार्डको बारेमा जान्नुपर्ने कुरा हो, बेसिक कुराहरू हो। यसको ब्याक साइडमा चाहिँ यो के हुन्छ भने यो कालो भाग जति पनि छ नि, यो कालो भाग भनेको चाहिँ पहिला यो म्याक्स टाइप, यस पहिला चाहिँ के हुन्थ्यो भने यो सुरुतिर चाहिँ कार्डको डेटाहरू चाहिँ यहाँ स्टोरेज हुन्थ्यो। यो चाहिँ कस्तो हुन्छ नि, मान्छेहरूले पछि डेभलप हुँदै गएपछि चाहिँ कपी गरेर फ्रडहरू गर्न सक्ने भएको भएर चाहिँ अहिले यसको ठाउँमा यो चिप आएको हो। अनि तलपट्टि यो तीनवटा न्युमेरिक नम्बर छ, यो भनेको चाहिँ CVV number हो, यो भनेको चाहिँ कार्ड भेरिफिकेसन भ्यालु हो। यो चाहिँ प्रत्येक कार्डमा हुन्छ। यो चाहिँ विशेष गरी अनलाइन ट्रान्जेक्सन गर्नको लागि चाहिँ आवश्यक पर्ने हुन्छ। यो अधिकांश ब्याङ्कले इस्यु गर्ने कार्डमा चाहिँ यो यति नै फिचर्स हुन्छ। कुनै कुनै अब यो नयाँ मास्टर कार्डहरूमा चाहिँ 19 नम्बरको कार्ड नम्बर नै हुन्छ भने अधिकांश कार्डको चाहिँ नि 16 डिजिटको नाम कार्ड हुन्छ। यति नै कुराहरू हो कार्डको बेसिक कुराहरू हजुरले भन्नुपर्दा। अनि कार्डको टाइप चाहिँ नि नर्मल्ली हाम्रो अहिले प्र्याक्टिसमा भइरहेको चाहिँ तीनवटा टाइपको कार्ड हुन्छ। नेपालमा पनि यो तीनवटा कार्डकै प्र्याक्टिस धेरै छ। यो भनेको चाहिँ डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड हो। डेबिट कार्ड भनेको चाहिँ हजुरहरूको जुन त्यो बचत खाता छ नि ब्याङ्कमा खोल्नुभएको, त्यो खाताको एगेन्स्टमा दिने कार्ड भनेको चाहिँ डेबिट कार्ड हो। यो चाहिँ के भने अहिले भर्खरै हजुरहरूले युज गर्ने र त्यसको पेमेन्ट पनि अहिले भर्खरै गर्ने कार्ड भनेको चाहिँ डेबिट कार्ड हो। हजुरले कारोबार कहीँ गएर गर्नुभयो, एटिएमबाट पैसा निकाल्नुभयो, पर्चेस गर्नुभयो भने चाहिँ तुरुन्तै हजुरहरूको खाताबाट पैसा पनि निस्किन्छ। त्यो सर्भिस भएको कार्ड भनेको चाहिँ डेबिट कार्ड हो। त्यसै गरी क्रेडिट कार्ड भनेको चाहिँ के हो भने हजुरहरूको क्रेडिट क्षमताको आधारमा ब्याङ्कले चाहिँ नि लोन दिने हो। यो चाहिँ buy now pay later, use now pay later भनेको अहिले चाहिँ हजुरहरूले प्रयोग गर्ने अनि सर्टेन टाइमपछि चाहिँ नि त्यसको पेमेन्ट गर्ने। त्यो चाहिँ ब्याङ्कले हजुरहरूको इन्कमहरूको अनि हजुरहरूको कारोबारको आधारमा चाहिँ त्यो लिमिट दिएको हुन्छ कार्डमा। त्यो कार्ड चाहिँ नि हजुरले एटिएममा पनि प्रयोग गर्न सक्नुहुन्छ, पर्चेस पनि गर्न सक्नुहुन्छ। अहिलेको लेटेस्ट राष्ट्र ब्याङ्कको नियमले चाहिँ क्रेडिट कार्डको 10% लिमिट चाहिँ नि क्यासबाट निकाल्न सक्नुहुन्छ भने 100% नै पर्चेस ट्रान्जेक्सनमा प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ प्रिपेड कार्ड। प्रिपेड कार्ड भनेको पे now use letter. तपाईँहरूले त्यो कार्डमा चाहिँ सर्टेन पैसा लोड गरेर राख्नुहुन्छ र जुन बेला हजुरहरूलाई आवश्यक हुन्छ त्यो बेलामा त्यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यो कार्ड भनेको चाहिँ प्रिपेड कार्ड हो। यो बाहेक अरू गिफ्ट कार्डहरू पनि हुन्छ। नेपालको बजारमा चाहिँ त्यति त्यो कुराहरू प्र्याक्टिसमा छैन। यो गिफ्ट कार्ड भनेको चाहिँ कसैलाई किनेर हजुरहरूले त्यसमा पैसा लोड गरेर दिने हुन्छ, त्यो चाहिँ त्यति प्र्याक्टिसमा छैन। कार्डको कुरा बुझिरहनु भएको छ नि है? केही सोध्नु छ भने सोध्नु होला है। केही कन्फ्युजहरू भयो, केही हजुरहरूलाई फर्दर अपडेट हुन मन लाग्यो भने सोध्नु होला भित्रमा पनि। यसै गरी अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा, हजुरहरूले एउटा ब्याङ्कको एटिएम अरू ब्याङ्कमा गएर पैसा निकाल्नुहुन्छ, विदिन 20 सेकेन्डमा त्यो पुरै प्रक्रिया पुरा हुन्छ। तपाईँहरूको कुनै एउटा ब्याङ्कमा खाता छ, अर्को ब्याङ्कको एटिएमबाट पैसा निकाल्दाखेरि 20 सेकेन्डभित्रमा त्यो ब्याङ्कमा पुगेर हजुरहरूको त्यो ब्याङ्कबाट रेस्पोन्स आएर पैसा निक्लिनेसम्मको अहिले सिस्टम डेभलप भइसकेको छ। यसमा चाहिँ नि हामीले अगाडि हेर्दा त एटिएममा लगेर कार्ड छिराउँछौँ, पिन नम्बर हाल्छौँ, एमाउन्ट हाल्छौँ, अनि एकछिनको नासाथ पैसा आउँछ। तर यसमा ब्याकएन्डमा चाहिँ धेरै कामहरू भइरहेको हुन्छ। यसमा चाहिँ के हुन्छ भने यो तपाईँहरू यो कार्ड होल्डरले चाहिँ गएर पहिला सुरु एटिएम नेटवर्कमा गएर एटिएम मेसिनमा गएर कार्ड छिराउनुहुन्छ। त्यसपछि चाहिँ त्यो कुन नेटवर्कको कार्ड हो त्यहाँ गएर उसले त्यहाँबाट अथोराइजेसन रिक्वेस्ट गर्छ। त्यसै गरी त्यो नेटवर्कबाट चाहिँ जुन ब्याङ्कको सिस्टम हो त्यहाँ पुगेर उसले चाहिँ क्वेरी गर्छ। त्यहाँ चाहिँ उसको कार्डमा ब्यालेन्स छ छैन, पिन नम्बर मिलेको छ कि छैन, त्यो सबै त्यो विदिन 20 सेकेन्डमा चाहिँ त्यहाँबाट रेस्पोन्स आउँछ र तपाईँहरूलाई क्यास डिस्पेन्स गर्छ। यो अब एकदमै अहिले त एकदम मोडर्न भइसकेको छ। यो विदिन 19 सेकेन्डमा चाहिँ यसको स्ट्यान्डर्ड टाइम चाहिँ 19 सेकेन्डमा यो इन्टायर ट्रान्जेक्सन चाहिँ कम्प्लिट भइसकेको हुन्छ। यो हजुरहरूले फ्रन्ट इन्डमा चाहिँ अगाडि पैसा निकाले तापनि ब्याक इन्डमा चाहिँ यो पुरा साइकल यसको प्रोसेस भइरहेको हुन्छ है। एटिएम विड्रलको कुराहरू यति नै हो हजुरहरूले बेसिक बुझ्ने कुरामा। त्यसै गरी अब अहिले के भएको छ भने एटिएममा पनि कति अघि म्यामहरूले नि भन्नुभयो यो फ्रडहरू अनि त्यसपछि त्यो ह्याकरहरूले या के गरिरहेछ भने यसमा चाहिँ यो कार्ड रिडरमा चाहिँ नि अरू नै कुनै डिभाइस लगाएर राखिरहेको छ। त्यो डिभाइस चाहिँ त्यो एटिएममा नै उसले इन्सर्ट गरेर राखिदिन्छ। अनि हजुरले जब कार्ड छिराउनुहुन्छ यो पहिलो पिक्चरमा हेर्नु त यसले यो राख्यो र यो दोस्रो पिक्चरमा चाहिँ के देख्यो भने त्यहाँ त्यो जो ग्राहक छ उसलाई थाहा पनि भएको हुँदैन कि त्यहाँ त्यो मेसिन राखेको छ भनेर। अनि उसले चाहिँ जब कार्ड इन्सर्ट गर्छ त्यहाँबाट कार्डको त्यो इम्पोर्टेन्ट डेटाहरू चाहिँ उसले क्याप्चर गरेर राख्छ र पछि फ्रडुलेन्ट ट्रान्जेक्सनहरू गर्छ भने यो दोस्रो पिक्चरमा चाहिँ के छ भने यहाँ हिडन क्यामेरा राखिरहेछ। हेर्नु त त्यो देखिरहेछ, यो हातले राखिरहेछ नि, लाइटको अलिकति ऊ भएको रहेछ। यो तलपट्टि चाहिँ हिडन क्यामेरा छ क्या, त्यो क्यामेरा राखिदिन्छ अनि त्यसपछि यहाँ हेर्दाखेरि त नर्मल देखिन्छ। जब एटिएम ट्रान्जेक्सन पर्फर्म गर्छौँ त्यो बेलामा चाहिँ नि त्यो क्यामेराले चाहिँ कार्ड नम्बर र अरू डेटाहरू चाहिँ नि क्याप्चर गर्छ अनि पछि फ्रडुलेन्ट ट्रान्जेक्सन हुन्छ। त्यही भएर हामीले पनि एटिएमहरूमा जाँदाखेरि चाहिँ अरू केही अन्नेसेसरी डिभाइसहरू राखेको छ कि त्यो हिडन क्यामेराहरू कहीँ छ कि भनेर हजुरहरूले हेर्नुभयो भने आफ्नो सेक्युरिटीको लागि त्यो पनि एउटा इम्पोर्टेन्स ऊ हुन्छ, आफू बच्नको लागि चाहिँ त्यो पनि एउटा कुरा हुन्छ। यसै गरी अब अहिले चाहिँ लेटेस्ट के के कुराहरू आइरहेछ त डिजिटल पेमेन्ट्समा भन्ने कुरामा चाहिँ यो फर्स्ट भनेको चाहिँ EMV card, EMV chip card भन्छ। यो EMV भनेको चाहिँ युरोपे, मास्टर कार्ड र भिजा कार्डको तिनवटा वर्ल्डलाई लिएर बनाएको कार्ड भयो। यो लेटेस्ट अहिलेको टेक्नोलोजीमा आधारित कार्ड छ। यो चाहिँ चिप कार्ड हो। मैले चिपको बारेमा अघि भनिहालेँ। यो चाहिँ highly secure data storage mechanism हो। यो चिप चाहिँ नि पहिला कार्डहरू कपी हुन्थ्यो, कार्डको डेटा कपी भएर ट्रान्जेक्सन फ्रडुलेन्ट ट्रान्जेक्सन हुन्थ्यो भने अहिले चाहिँ यो चिप चाहिँ आजको दिनसम्म काहीँ पनि कपी हुन सकेको भएको छैन र यो चिप कपी भएर फ्रडुलेन्ट ट्रान्जेक्सन भएको चाहिँ रेकर्डमा छैन है। त्यसै गरी अर्को भनेको चाहिँ कन्ट्याक्टलेस पेमेन्ट भन्छ, यो NFC payment पनि भन्छ। यो भनेको चाहिँ हजुरहरूले फिजिकल्ली कार्ड इन्सर्ट नगरिकन, स्वाइप नगरिकन ट्रान्जेक्सन गर्ने सिस्टम भयो। यसमा चाहिँ जस्ट हजुरहरूले ट्याप गरिदिनुहुन्छ, एटिएममा पनि पिओएसमा पनि गएर ट्याप गरेर चाहिँ ट्रान्जेक्सन गर्न सकिन्छ भने अहिले लेटेस्ट नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ 5000सम्मको कारोबार गर्नलाई चाहिँ पिन पनि म्यान्डेटरी गरेको छैन, जस्ट ट्रान्जेक्सन ट्याप गरेको खण्डमा मात्र ट्रान्जेक्सन गर्न सकिन्छ। त्यही भएर कार्ड सेक्योरली राख्नु पर्यो। कार्ड हरायो भने पनि 5000सम्मको ट्रान्जेक्सन गर्नलाई चाहिँ पिन पनि चाहिने अवस्था छैन। त्यसै गरी अब अघि म्यामले पनि भन्ने अनुसार भन्नु भइहाल्यो है, क्युआर चाहिँ नेपालको अहिले यो आफ्टर कोभिड चाहिँ एकदम बुमिङ भएको छ। हामीहरूको लगायत सम्पूर्ण ब्याङ्कहरूमा चाहिँ क्युआर भनेको चाहिँ एकदमै कस्टमरलाई इजी, ह्यासल फ्री ट्रान्जेक्सन गर्नलाई एकदमै सजिलो मोड भएको छ भने हाम्रो मर्चेन्ट भनेको पसलेहरूलाई पनि क्युआर भनेको चाहिँ अहिले मस्ट नेसेसरी प्रोडक्ट भएको छ। अब एउटा पान पसल, चिया पसलदेखि लिएर ठुलो ठुलो मार्केट, सुपर मार्केटदेखि सबै ठाउँमा चाहिँ एभ्री इन्टिटी भनेको चाहिँ क्युआरको लागि पोटेन्सियल ऊ हो। हाम्रो यहीँ पनि तल मैले हेरेँ, यहाँ पनि ई सेवाको क्युआर राख्नुभएको रहेछ। यो क्युआर हुँदाखेरि चाहिँ क्यास म्यानेजमेन्टदेखि लिएर खुजुरा पैसा व्यवस्थापनदेखि लिएर धेरै कुराहरूमा सजिलो हुन्छ। एज अ अक्वायरर उसको पनि ब्याङ्कको पनि डिपोजिट कलेक्सनको लागि ठुलो सहयोग गर्छ भने इस्युअर प्लस कस्टमरको लागि चाहिँ एकदमै राम्रो मोड अफ पेमेन्ट र मोड अफ युजको भएको छ। क्युआर चाहिँ यो कोभिड पछि चाहिँ नि एकदम बुम भएको छ। क्युआर चाहिँ नेपालमा अहिले दुईवटा टाइपको क्युआरहरू छ। एउटा दुई अपरेसनमा भएकोमा चाहिँ दुईवटा, नेपाल पे र फोन पे भनेर दुईवटा नेटवर्कले इस्यु गर्ने क्युआरहरू छ है। अब यसमा क्युआरमा चाहिँ दुई टाइपको क्युआर हुन्छ, एउटा चाहिँ स्ट्याटिक क्युआर, अर्को डाइनामिक क्युआर भन्छ। स्ट्याटिक क्युआर भनेर चाहिँ स्ट्यान्डी राखेर गर्ने ट्रान्जेक्सन गर्ने क्युआरहरू हो। यो चाहिँ सामान्य हजुरहरूले पसलहरूमा याद गर्नुभयो होला, त्यहाँ एउटा स्ट्यान्डीमा क्युआर कोड राखेको हुन्छ, हजुरहरूले गएर स्क्यान गर्नुहुन्छ अनि पैसा हाल्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ भने अर्को डाइनामिक क्युआर भनेर चाहिँ त्यो चाहिँ हामीले हजुरहरूले भाटभटेनीमा याद गर्नुभएको होला, त्यहाँ कुनै पनि सामान पर्चेस गरिसकेपछि चाहिँ अटोमेटिक क्युआर जेनेरेट भएर बसिरहेको हुन्छ, स्क्यान गरेपछि एमाउन्टहरू केही पनि राख्नु पर्दैन। त्यो भने चाहिँ के हुन्छ भने त्यहाँको बिलिङ सिस्टम, त्यो जुन भाटभटेनी वा कुनै मार्टहरूको बिलिङ सिस्टममा चाहिँ अलरेडी डाइनामिक क्युआर इन्टिग्रेट गरेको हुन्छ उनीहरूको प्रोडक्टहरूमा, अनि त्यसपछि एभ्री ट्रान्जेक्सनमा चाहिँ सेपरेट क्युआर जेनेरेट हुन्छ। तपाईँहरूले त्यसमा पेमेन्टमा पैसाहरू केही पनि राख्नु पर्दैन। यो अब स्ट्याटिक पछिको लेटेस्ट भयो, अब भोलि भोलि अरू अरू कुरा नि यसमा डेभलप हुँदै आउला है। अनि त्यसपछि अर्को भनेको चाहिँ अब मेन आजको यो प्रोग्रामको मेन टपिक, मेन ऊ भनेको नै हामी डिजिटल अवेरनेस भन्छौँ है। हाम्रो चाहिँ साँच्चै नै सुरक्षित छौँ त हामीले गरिरहेको कारोबार, यसमा चाहिँ के छ त भन्ने कुराहरूमा चाहिँ हामीहरूलाई अहिले हजुरले याद गर्नुभयो होला, फेसबुकमा विभिन्न सोसियल मिडियाहरूमा चाहिँ आइफोन 15 प्रो म्याक्स 50,000 60,000 भनेर भन्छ। त्यो चाहिँ एकदमै अब होइन नि त, त्यसको रियल प्राइस त होइन नि त। त्यो चाहिँ एकदमै धेरै यो खालको स्क्यामहरू, यो फ्रडहरू चाहिँ एकदमै धेरै बढिरहेको छ। यसमा चाहिँ नर्मली के हुन्छ भने जो स्टुडेन्ट भइरहेको हुन्छ, जो भर्खर चाहिँ नि अब यो डिजिटल अवेरनेस सरी डिजिटल युगमा प्रवेश गरिरहेको हुन्छ, जो चाहिँ अलि इल्लर एजको हुन्छ, यस्तो मान्छेहरूलाई चाहिँ विशेष टार्गेट गरिरहेको हुन्छ यो ह्याकरहरूले, यो फ्रड गर्नेहरूले। उनीहरूले चाहिँ एउटा लोभ लालच देखाएर अनि त्यसपछिबाट गएर त्यो हुनै नसक्ने कुराहरू चाहिँ नि भर्दै, अघि म्यामले भन्नुभयो भर्दै नभरेको चिट्ठा कसरी पर्छ त, पर्दैन नि हो। त्यसै गरी चिट्ठा पर्यो भनेर कुनै सामान पार्सलमा आयो भनेर अर्डरै गरेको छैन भने पार्सलमा कसरी आउँछ त? त्यो चाहिँ अब त्यो जसले चाहिँ जो अवेर भइरहेको हुँदैन उनीहरूलाई चाहिँ नि त्यो फिसिङ गरेर त्यो चाहिँ गरेर उनीहरूले विभिन्न माध्यमबाट चाहिँ नि पारेर उनीहरूको फाइनेन्सियल पैसाहरू गरिरहेको हुन्छ। हामीहरूले पनि धेरै केसहरू फेस गरिरहेको हुन्छौँ यस्तोमा है। अब के गर्नु, माया लाग्छ, 2 लाख 4 लाख पैसा गइसकेको हुन्छ, आउने सम्भावना नि एकदमै न्यून हुन्छ। हामीले चाहिँ अब उहाँहरूलाई पुलिसलाई गएर कम्प्लेन गर्ने भन्ने बाहेक केही पनि हुँदैन, पैसा गइसकेको हुन्छ। सुरुमा उहाँहरूले यो ओटिपीहरू, पासपोर्ट, पिनहरू सेयर गरिदिनुहुन्छ, अनि पछि अब थाहा भएन भनिदिएपछि त हामीसँग पनि भन्ने केही हुँदैन होइन। यो चाहिँ टार्गेट गर्ने ग्रुप भनेको चाहिँ जो यङ हुनुहुन्छ, हजुरहरू त अब भर्खर यो ब्याङ्किङ सर्भिसहरूमा इन्गेज हुन थाल्नु भएको छ नि, अनि प्लस यो बेरोजगार युवाहरूलाई पनि यो सर्टेन पैसाहरू दिन्छौँ भनेर एकाउन्ट खोल्नसम्म पनि ल्याइदिन्छ कि यो चाहिँ एकदमै धेरै भइरहेको हुन्छ। हामीहरूले पनि एकदम धेरै फेस गरिरहेको हुन्छौँ। त्यही भएर कहिले पनि कुनै पनि ब्याङ्कको कर्मचारीले, कुनै पनि वालेटको कर्मचारीले तपाईँहरूलाई चाहिँ तपाईँहरूको पिन नम्बर, पासपोर्टहरू कसले पनि सोध्दैन। यो चाहिँ सोध्न पनि मिल्दैन, सोध्दैन पनि। त्यस्तो खालको फोन आउनु, त्यस्तो खालको मेसेज आउनु भनेको चाहिँ त्यो पुरै त्यो फ्रडुलेन्ट ट्रान्जेक्सनको लागि तपाईँहरूलाई उनीहरूले जालमा पारिरहेको हो। यो कुरा चाहिँ हजुरहरूले आफूले पनि याद गर्नुहोला, हजुरहरूको परिवारमा पनि भन्नुहोला है। अब यसमा हुन सक्ने भनेको चाहिँ अरू कुन कुन प्रोसेसमा हुन्छ भने यो एकाउन्ट टेकओभर भनेको चाहिँ सिधै तपाईँहरूसँग उनीहरूले चाहिँ आफू लगइन गरेर हुन्छ, अनि त्यो तपाईँहरूको नम्बरमा चाहिँ त्यसको ओटिपी आइरहेको हुन्छ, अनि त्यसपछि फोन गरेर म ब्याङ्कबाट फोन गरेको त्यो ओटिपी सेयर गरिदिनु भन्छ। त्यो सेयर गर्दा गर्दै उसले त्यहाँबाट अन्त फन्ड ट्रान्सफर गरिसकेको हुन्छ। अनि यो फिसिङ भनेको चाहिँ अर्को तपाईँहरूको मोबाइलमा त्यो अनअथराइज युजरहरूबाट चाहिँ नि मेलहरू, लिङ्कहरू पठाउँछ, अनि त्यहाँ क्लिक गरेपछि चाहिँ के हुन्छ भने तपाईँहरूको जति पनि यो मोबाइल ब्याङ्किङको यो खालको डेटा हुन्छ त्यहाँ उनीहरूले त्यो लिङ्कमा चाहिँ के हुन्छ भने त्यो उसले त्यो अनुसारको सेटअप गरेर पठाएर हुन्छ, अनि सबै इन्फर्मेसनहरू लिएर चाहिँ नि तपाईँहरूको फन्ड अन्डर ट्रान्सफर गरिसकेको हुन्छ। अनि स्क्याम त मैले अघि भने तपाईँहरूले त्यो बिलिभै गर्न नसक्ने खालको रेटहरू, सर्भिसहरूको रेटहरू अफर गरेर हुन्छ कि, जुन चाहिँ अब 1 लाख पर्ने सामान 50,000 30,000 भनेर त्यो देखाइदिएर हुन्छ, अनि त्यसपछि आफूले एउटा पैसा पठाइदियो, अनि त्यसपछि युजरै ब्लक गरिदिन्छ, अनि कति केस आइरहेको हुन्छ सामानहरू आयो भनेर। अनि हामीलाई यस्तो छ फेरि पहिला चाहिँ नि हामीले लामो समय होल्ड गर्न सक्थ्यौँ भने अहिले चाहिँ राष्ट्र ब्याङ्कले 48 घन्टासम्म मात्र हामीलाई चाहिँ कसैले रिक्वेस्ट गर्यो भने एकाउन्ट होल्ड गर्न मिल्छ, त्योभन्दा बढी भयो भने चाहिँ यो प्रहरी वा नेपाल राष्ट्र ब्याङ्कबाटै आउनुपर्छ। त्यही भएर एकदम धेरै फ्रड, यो स्क्यामको फ्रड चाहिँ अहिले एकदमै बढिरहेको छ। त्यही भएर हामी आफै अवेर हुनुपर्छ। यो अविश्वासिलो प्रस्तावहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ। हाम्रो फ्यामिलीहरूमा नि यो कुराहरू हामीले अपडेट गर्नुपर्छ है। अनि त्यसपछि अर्को भनेको यो जागिर के, यो जागिर तपाईँलाई घरमा बसेर यति कमाउने, यति घन्टामा यति कमाउने भनेर अफर गर्छ, अनि त्यसपछि 200 500 फर्स्टमा टपअप पनि गरिदिन्छ, अनि त्यसपछि अरू पैसा पठाउनु भन्छ उसले त्यत्तिकैमा, अनि त्यो लास्टमा ठुलो पैसा चाहिँ उसले फ्रडमा युज गरिदिन्छ, तपाईँहरूलाई पैसा पनि आउँदैन है। अब यो कुराहरू चाहिँ अहिले एकदमै बढिरहेछ। यसले एकदमै डिजिटल ब्याङ्किङ, डिजिटल सर्भिसले हामीलाई एकदमै सुविधा पनि दिइरहेको छ भने साथसाथै यो चुनौती पनि एकदम बढिरहेको छ। यो बिचरा सोझा साझा हामी जो चाहिँ अवेर भएको हुँदैनौँ उहाँहरूलाई फाइनेन्सियल्ली प्लस कानुनी झमेलामा धेरै परिरहेको हुनुहुन्छ। त्यही भएर हाम्रो टोल छिमेकमा रहेका साथीभाइ, आफ्नो परिवारका मान्छेहरूलाई चाहिँ जो चाहिँ साँच्चै नै त्यो अविश्वासिलो प्रस्तावहरूलाई पनि एक्सेप्ट गर्नु हुँदैन भने यो थाहा नभएको कुराहरूमा चाहिँ नि थाहा नभएको लिङ्कहरू क्लिक गरेर त्यो केही पनि गर्नु हुँदैन है। अब यही कुराहरू हो हामीले हजुरहरूलाई आज भन्न खोजेको। हजुरको केही छ भने प्रश्न गर्नुहोला है। केही छ त कसैको केही भन्नु? एउटा मैले अर्को एउटा कुरा के जोडेँ भने हाम्रो ब्याङ्कले चाहिँ एउटा हजुर जस्तो युवालाई टार्गेट गरेर युथ सेभिङ भन्ने एउटा नयाँ प्रोडक्ट लन्च गरेको छ। त्यसमा चाहिँ नि के हुन्छ भने 18 वर्षदेखि 35 वर्षसम्मको युवाहरूले चाहिँ कुमारी ब्याङ्कमा आएर एकाउन्ट खोल्नुभयो भने चाहिँ 35 वर्षसम्म चाहिँ फ्री अफ कस्टमा मोबाइल ब्याङ्किङ सर्भिस युज गर्नुहुन्छ भने उहाँहरूले सर्भिस लिएर एक्टिभेट गर्न चाहिँ 100 रुपिसको क्यासब्याक पनि पाउनुहुन्छ। हामी यहीँ ट्रेड टावरमा सँगै छौँ, त्यहाँ आएर हजुरहरूले हामीसँग जोडिन सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ हजुरहरूलाई के अरे 35 वर्षसम्म फ्री अफ कस्टको मोबाइल ब्याङ्किङ साथसाथै सुरुमै एक्टिभेट गर्न साथ 100 रुपिसको क्यासब्याक पनि पाउन सक्नुहुन्छ। यही हो मैले आज हजुरहरूलाई भन्न खोजेको कुरा। कसैको केही क्वेसन छ भने गर्नुहोला, भन्नुहोस् त उहाँले।
अघि हजुरले त्यो के भन्छ, एटीएम कार्ड स्क्यान गर्ने त्यो डिभाइस ल्याउनु
त्यो चाहिँ कस्तो हुन्छ भने जुन त्यो कार्ड रिडर हुन्छ नि, कार्ड हामीले छिराउँछौँ नि, कार्ड छिराउँछौँ नि हामीले, कार्ड छिराउने ठाउँमा चाहिँ नि उसले ल्याएर डिभाइस राखिदिन्छ कि, बाहिर कभरमा डिभाइस राखिदिन्छ कि। त्यो रेगुलरमा त्यो त के हुन्छ नि स्टिलको मेटलको त्यो मेसिन हुन्छ, त्यसमा चाहिँ अरू कुनै डिभाइस ल्याएर राखिदिन्छ कि। यो यसरी यहाँ यो जस्तो यहाँ ल्याएर राखिदियो कि, यो हातले राखेको छ नि त्यहाँ, अनि त्यसपछि यो फर्स्ट पिक्चरमा हातले ठ्याक्क राखेको छ नि, यस्तो देखिन्छ क्या। त्यो रेगुलरभन्दा एक्सेप्सनल हुन्छ क्या त्यो चाहिँ नि, त्यो फिक्स्ड हुन्छ, मेटलको डिभाइस मेटलको कार्ड रिडर फिक्स हुन्छ भने अर्को कुनै पोइन्ट ल्याएर राखिदिरहेको हुन्छ कि। अनि त्यसमा चाहिँ के हुन्छ भने डेटा उसले चाहिँ डेटा क्याप्चर गर्छ कि, त्यसपछि कार्ड नम्बर, हजुरको सिभिभी नम्बर र एक्सपायरी डेट क्याप्चर गरेर अनि अनलाइन ट्रान्जेक्सन गरिदिन सक्छ। भयो। अरू कसैको? हजुर सर।
अब सर, मेरो एक दुईवटा क्वेसन। यो सरले अघि 5000सम्मको चाहिँ ट्रान्जेक्सन चाहिँ पिनलेस हुन्छ भन्नुभयो नि, अनि यदि यो कार्ड हरायो भने त डेन्जर भएन?
हजुर हजुर। अब हो सर, यो चाहिँ यो कस्तो भने सजिलो भर्सेस अनि त्यसपछि सुरक्षाको कुरा रह्यो होइन सर। यो चाहिँ नेपालमा त्यही राष्ट्र ब्याङ्कले त्यही भएर इजी पनि खोल्यो, एक साइडले चाहिँ कन्ट्याक्टलेस गर्नलाई up to 500 without pin allow पनि गर्यो भने अब सेक्युरिटीको हिसाबले भनेर नै 5000 राख्यो। त्यो भएर चाहिँ कार्डहरू मिसयुज नगर्ने, कार्डहरू नहराउने, हरायो भने पनि अहिले अधिकांश ब्याङ्कहरूको चाहिँ 24/7को कल सेन्टर हुन्छ, त्यहाँ रिक्वेस्ट गरेर कार्ड ब्लक गराइहाल्नुपर्छ। त्यो चाहिँ राष्ट्र ब्याङ्क अब इन्टरनेसनली नै यो सर्भिस इनेबल भएको हो भने नेपालको कन्टेक्स्टमा चाहिँ अप टु 5000 चाहिँ राष्ट्र ब्याङ्कले नै विदाउट पिन नै ट्रान्जेक्सन गर्न सक्ने भनेर उ गरेको छ।
अनि मेरो अर्को क्वेसन छ, जुन सरले त्यो कार्डको पछाडि सिसिबी नम्बर
सिभिभी नम्बर, हजुर, सिभिभी, हजुर, कार्ड भेरिफिकेसन गर्ने,
त्यसको सँगसँगै एउटा चाहिँ लेखिरहेको छ तपाईँको कार्डमा अथोराइज सिग्नेचर भनेर, होइन?
हजुर हजुर हजुर,
विदेशतिरको चाहिँ कल्चर कस्तो छ भन्दाखेरि तपाईँले जहाँ एकचोटि स्वाइप गरिसकेपछि तपाईँले त्यहाँ उनीहरूको बिलमा साइन गर्नुपर्छ अनि त्यो तपाईँको चेकआउट गर्ने पोइन्टमा उनीहरूले हेर्छ, कार्ड भेरिफाई गर्छ, यो कार्डसँग यो सिग्नेचर मिल्छ कि मिल्दैन।
भेरिफाई गर्छ सिग्नेचर, हजुर हजुर हजुर, हो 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 हो।
मलाई नेपालमा चाहिँ मैले त्यो देखिनँ, किन यहाँ भएन त्यो
अब यस्तो छ सर, यो हजुरले ठ्याक्कै यहाँ कुरा जोड्नुभयो, यो यहाँ यो वाइट पार्टमा चाहिँ सिग्नेचर गर्छ, अनि जो चाहिँ कार्ड होल्डर त्यो त उसले ब्याङ्कमा सिग्नेचर गरेर कार्ड लिएको हुन्छ, अनि पछि कारोबार गरेपछि चाहिँ म्याच गर्न सक्यो नि त।
सिग्नेचर हुन्छ?
अब यसमा चाहिँ के छ भने हाम्रो कार्ड चाहिँ नि अलमोस्ट अल कार्ड चाहिँ नि पिन भ्यालिडेट कार्ड हुन्छ कि, अनि पिन भइसकेपछि त टु लेयर सेक्युरिटी त भयो नि त, हजुरले त पिन नहालिकन त ट्रान्जेक्सन गर्न सक्नु भएन। मोस्टली क्रेडिट कार्डहरू चाहिँ इन्टरनेसनल इस्युड क्रेडिट कार्डहरूमा चाहिँ पिन भ्यालिडेट गर्दैन कि, पिन नम्बर हान्नै पर्दैन, ट्रान्जेक्सन स्वेप गर्यो अनि त्यसपछि ट्रान्जेक्सन सक्सेस हुन्छ, अनि भ्यालिडेट गर्नको लागि चाहिँ सिग्नेचर खोज्छ भने नेपालको कन्टेक्समा अब यो त्यति प्र्याक्टिसमा चाहिँ छैन। हजुरले भने जस्तो नेपालमा चाहिँ यो सुरुमा ब्याङ्क इनबाट नै यहाँ साइन गरेर अनि त्यो कस्टमरलाई दिइसकेपछि बाहिरतिर चाहिँ नि भ्यालिडेट गर्छ भने नेपालमा अब पिन अहिले पिन बेस्ड ट्रान्जेक्सन पनि बढ्यो नि त, त्यो भएर चाहिँ नि सिग्नेचर भेरिफाई गर्ने चाहिँ खासै प्र्याक्टिस छैन सर नेपालमा चाहिँ। यो खासमा यो प्रपोज चाहिँ हजुरले ठ्याक्क भन्नुभएको जस्तो यो वाइट पार्टमा चाहिँ सिग्नेचर गर्ने, सिग्नेचर
मैले जहिले गर्छु किनभने मैले बाहिर प्र्याक्टिस गरेको छु।
हो विदेशतिर चाहिँ
अहिले मेरो अहिले कार्डमा पनि मैले सिग्नेचर गरेको छु, प्रत्येक दिन प्रत्येक।
ए हो, इन्टरनेसनल क्रेडिट कार्डहरू चाहिँ पिन विदाउट पिन नै ट्रान्जेक्सन प्रोसेस हुन्छ कि। जस्तो मैले अहिले 5000सम्म ट्याप एन्ड पे भने नि, कन्ट्याक्ट त्यो स्वेप कार्ड इन्सर्ट कार्डमा पनि यो चाहिँ अप टु लिमिट, क्रेडिट कार्डमा त अप टु लिमिटमा विदाउट पिन नै भ्यालिडेट गर्छ। अब त्यसमा चाहिँ अब भेरिफाई गर्ने एउटा टुल्स भनेको चाहिँ सिग्नेचर राखेको हुन्छ, त्यो हो सर।
सर, हामीले कार्डबाट पेमेन्ट गर्दाखेरि नि सर, अब हाम्रो अकाउन्टबाट चाहिँ पैसा डिडक्ट भएको देखिन्छ, तर रिसिभरले के भन्छ, हाम्रोमा पैसा आएन भन्छ।
हजुर हो आएन भन्छ, हजुर हजुर।
त्यो कुरा कुनै ब्याङ्कले चाहिँ 15 दिन लाग्छ भन्छ, कुनैमा 1 विकको टाइम पिरियड भन्छ। त्यसको मिनिमम हामीले रिफन्ड पाउनुपर्ने टाइम पिरियड चाहिँ कतिसम्म हुन्छ?
अब यस्तो छ म्याम, यसमा चाहिँ इन्टरनेसनलमा चाहिँ अप टु 30 डेज हुन्छ। यो चाहिँ भिजाको नियम पनि हो। 30 दिनसम्म चाहिँ नि जब ट्रान्जेक्सन हुन्छ 120 दिनसम्म ट्रान्जेक्सनको क्लेम गर्ने राइट डेज हुन्छ। अनि त्यो क्लेम गरेको 30 डेजमा चाहिँ रेस्पोन्स आउनुपर्छ क्या, सक्सेस हो कि फेल हो भनेर। इन्टरनेसनल रुल्स चाहिँ त्यो छ। अब अहिले नेपालमा चाहिँ राष्ट्र ब्याङ्कले अहिले कति विदिन 3 डेजमा चाहिँ नि त्यसको राफासाफ गर्नुपर्छ, क्लियरिङ गर्नुपर्छ भनेको छ। अहिले चाहिँ खासै इन्टरनेसनल रुल्समा हजुरले इन्डियामा गएर ट्रान्जेक्सन गर्नुभयो, त्यो ट्रान्जेक्सन चाहिँ सक्सेस थिएन, तर हजुरको एकाउन्ट डिडक्ट भयो भने चाहिँ 30 डेजभित्रमा हजुरले रिक्वेस्ट गरेको 30 डेजभित्रमा चाहिँ रेस्पोन्स आउनुपर्छ, हजुरलाई रिफन्ड हुनुपर्छ। इन्टरनेसनल रुल्समा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ 7 डेजभित्रमा रेस्पोन्स गर्नुपर्छ जस्तो लाग्छ। 3 कि 7, 3 डेज कि 7 डेज अहिले भर्खरै राष्ट्र ब्याङ्कले रिभाइज गरेको छ त्यसमा।
जस्तो हामीले इन्टरनेसनल कार्डको केसमा मात्र गरौँ, हामीले जुन इन्टरनेसनल कार्डहरू युज गर्छौँ नि, कतिपय हामीले डलर कार्डहरू बनाएर ल्याउँछौँ, त्यहाँ चलेन अरे।
हजुर, हो हो हो,
हामी चाहिँ इन्टरनेसनल भिजिटमा जाँदा त्यो कार्ड चलेन भन्ने चाहिँ अब हामीसँग सोर्स अफ फाइनेन्स त्यही कार्डबाट हुन्छ।
चलेन, ओके, हो।
त्यसपछि चाहिँ अब इमिडिएटली हामीले ब्याङ्कलाई कन्ट्याक्ट गर्दाखेरि पनि नसक्ने जस्तो आउँछ कि यहाँ केही हुन सक्दैन, कार्डै चाहिन्छ, मान्छे नै आउनुपर्छ भन्नुहुन्छ कि। सो त्यो कन्टेक्स्टमा चाहिँ के होला जस्तो?
अब त्यस्तो त यस्तो हो, हजुरलाई अब त्यो सुरुमै यहाँबाट कार्ड लिएर जाँदा नि फर्स्ट लेभलमा चाहिँ यहाँ कार्डको पिन चेन्ज गर्नु, ब्यालेन्स इन्क्वायरी गर्नु भनेर नर्मली हामीहरूले एडभाइस गर्छौँ। अधिकांश ब्याङ्कहरूले हजुरलाई एडभाइस गरेर कार्ड चाहिँ अपरेटिभ बनाएर लानु भन्छ। अब नचलेको कारण चाहिँ के हो त? किन अब कुनै नचल्ने, अब नेटवर्क हजुरको भिजा कार्ड लानु भएको छ, मास्टर कार्डको लिङ्कमा गएर चलाउनु भने चलेन, लोकल अरू उहाँको लोकल नेटवर्कमा चलाउनु भने पनि चलेन। अब त्यो चाहिँ त्यो पोइन्ट अफ टाइममा के इस्यु भएको भन्नेले फरक पर्छ। तर नसक्ने त्यो फिजिकल प्रेजेन्स हुनुपर्छ भने चाहिँ एज अ कुमारी ब्याङ्क हामीले चाहिँ नि गइसकेको कस्टमरलाई हाम्रो 24/7 हाम्रो कल सेन्टर र सपोर्ट सेन्टर छ, त्यहाँबाट हामीले सल्युसन गराएर कि चाहिँ नि नेटवर्क हाम्रो इन्डमा त्यसको रेस्पोन्सै आइपुगेन भने त हामीले गर्न सकेनौँ, होइन भने चाहिँ हामी चलाउने बनाउँछौँ। त्यो त साँच्चै नै हजुरले भने जस्तो कार्ड मात्र ल्याए हुन्छ, अरू केही अप्सन नै हुँदैन।
किनभने रिसेन्टली त्यो प्रब्लम फेस गरेको भएर भनेर पनि मैले
ए ओके। अनि ब्याङ्कले चाहिँ के भन्यो, फिजिकल आउनै पर्छ भन्यो?
यहाँबाट केही पनि गर्न सक्दैन भन्नु,
त्यस्तो त हुन न,
पुरै त्यो यहाँबाट केही पनि भएन रहेछ। जस्तो
यहाँबाट एक्टिभेट भएर गएको कार्ड हो।
एक्टिभेट भएर गएको अनि त्यहाँ स्वाप गर्दा चलेन।
अनि के ब्याङ्कले चाहिँ के रिजन भन्यो त?
अब त्यो धेरै ठाउँमा यताउता नेपालमा।
ए त्यो चाहिँ यस्तो हुन्छ, यो कार्डको कुरा भने चाहिँ हजुरहरूले के हुन्छ भने यो डेडिकेटेड कार्ड सेन्टर अनि त्यसपछि त्यो डेडिकेटेड कार्डको स्टाफहरूले मात्रै त्यो स्विचको त्यो सिस्टमको एक्सेस भएको हुन्छ कि ब्रान्चहरूमा अन्ततिर चाहिँ साँच्चै नै भन्नुपर्दा अब हजुरले एज अ कस्टमर कम्प्लेन गर्ने चाहिँ आफ्नो ठाउँमा रह्यो होइन, ब्रान्चमा सोध्नु भने त्यो ब्रान्चमा सोध्ने चाहिँ त्यो कार्ड सेन्टर नै हुन्छ कि। त्यही भएर अधिकांश ब्याङ्कहरूको कार्डको पछाडिपट्टि चाहिँ कन्ट्याक्ट गर्ने इमेल आइडी र कन्ट्याक्ट नम्बर राखेको हुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नु भने यस हामीहरूकोमा चाहिँ गएर चलाउँदै नचलेको भन्ने एक्सपिरियन्स चाहिँ त्यति छैन, त्यो चाहिँ हामीले सल्युसन गरेकै हुन्छौँ। कसैको केही छ अरू? हजुर
रिसेन्टली एक वर्ष अगाडि चाहिँ म न्यु रोडमा सिद्धार्थ ब्याङ्कको क्रेडिट कार्ड चाहिँ चलाउँछु।
हजुर सर।
अनि न्यु रोडको क्लिनर्समा त्यहाँ लाने क्लिनर्समा चाहिँ मैले युज गरेको थिएँ।
ए ओके, हजुर।
त्यहाँ चाहिँ मैले केही सामान किनेँ, बच्चाको सामान थियो त्यहाँ अभियसली होइन। अनि त्यहाँ किन्दाखेरि चाहिँ मैले पेमेन्टको लागि कार्ड चाहिँ प्रेजेन्ट गरेँ, उनीहरूले बिल चेक गर्यो। ठ्याक्क मेरो अगाडि चाहिँ उनीहरूले अमाउन्ट घटायो, राख्यो होइन। त्यसपछि आउँदाखेरि दुइटा मेसेज एकैचोटि आयो कि। अनि त्यहाँबाट अब यो डबल ट्रान्ज्याक्सन भयो भनेर गर्दाखेरि अनि एकचोटि ब्याङ्कमा गएर कुरा गर्नु, यो क्रेडिट कार्ड हो, हामी केही पनि गर्न मिल्दैन भनेर भन्यो। अनि ब्याङ्कमा कुरा गर्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने एउटै टाइममा एउटै अमाउन्टको दुइटा छ, हामी हेर्छौँ भनेर भन्यो। तर खासै त्यसले केही पनि काम गरेन। त्यो केसमा चाहिँ के हुन्छ
क्रेडिट कार्ड भन्नुभयो है, तपाईँलाई त्यो बिलिङ डेटमा त्यो दुइटा कार्डै पोस्ट भएर आयो, दुइटा ट्रान्जेक्सनै पोस्ट भएर आयो कि एउटा आयो?
भन्नाले पछि मैले त्यो बिल हेर्दाखेरि चाहिँ एउटै मात्र छ, त्यो ultimately last end of the मन्थमा आउँछ नि, त्यसमा चाहिँ एउटै मात्र छ, दुइटै छ, एउटामा चाहिँ फेरि माइनस गरिदिइरहेको रहेछ।
त्यो स्टेटमेन्ट सिद्धार्थ भनेपछि त हजुरलाई 25 तारिकमा आयो होला। ए रिटर्नै गरिदिएको छ। त्यही के भइदियो भने म हजुरको अहिले हिसाबले चाहिँ कि उनीहरूले सेल्स भोइड पठायो, त्यो ट्रान्जेक्सन त्यहाँ पुगेको थियो भने सेल्स भोइड पठायो, वा त्यसको चाहिँ क्रेडिट कार्डमा चाहिँ एज कुर्छ कि 7 डेज 15 डेज ब्याङ्क अनुसार फरक फरक हुन्छ, त्यसपछि अटो रिभर्सल हुन्छ। हजुरकोमा अटो रिभर्सल भयो होला, हजुरलाई त एकचोटि मात्र पेमेन्ट गर्नु पऱ्यो नि होइन, दुईचोटि त डेबिट भएन नि।
भन्नाले लास्टको जुन त्यो एन्ड अफ the त्यो क्रेडिट कार्डको स्टेटमेन्ट आउँछ नि, त्यो इमेलमा आउँछ, त्यो हेर्दाखेरि चाहिँ दुइटै छ, एउटा चाहिँ माथि चाहिँ घटाइएको चाहिँ देखियो।
स्टेटमेन्ट हजुर इमेलमा 25 तारिकमा आयो होला। ए हजुरलाई फाइनेन्सियल लस त भएन नि त, रिटर्न भयो, त्यो वेल फङ्सन गर्यो त्यसो सिस्टमले, दुईचोटि नै डेबिट भयो तर एकचोटि रिभर्स पनि पठायो कि।
तर मैले खास बुझ्न खोजेको त्यसरी गर्दाखेरि एउटै ट्रान्जेक्सन गर्दाखेरि पनि एउटै अमाउन्टमा कसरी दुइटा ट्रान्जेक्सन
अब त्यो चाहिँ अब त्यो स्विचको त्यो पोइन्ट अफ टाइमको केही इस्यु थियो कि सिस्टममा केही इस्यु भएर चाहिँ डबल डेबिट भयो, तर सिङ्गल एउटा रिभर्स भयो भने चाहिँ हजुरलाई फाइनेन्सियल प्लस लिमिटमा त केही पनि फाइनेन्सियल लस भएन, हजुरलाई भएन, फाइनेन्सियल लस भएन। अब टेक्निकल कुरामा कहिलेकाहीँ केही इस्युहरू चाहिँ आइरहन्छ सर, किनभने अब यो मल्टी इन्स्टिट्युसनहरू मल्टी नेटवर्कहरू युज भइरहेको हुन्छ, कुनै एक ठाउँमा ब्रेक भयो भने पनि ट्रान्जेक्सनहरू फेल्ड हुने इस्यु आउने चाहिँ हुन्छ। त्यही भएर नै अब त्यो इस्यु आइसकेपछि कति छिटो चाहिँ त्यो इस्युलाई ट्र्याक गरेर सल्युसन गर्यो त्यो चाहिँ नि हुन्छ। यो डिजिटल प्लेटफर्ममा चाहिँ
फेरि यो क्युआर पेमेन्ट गर्दाखेरि कहिलेकाहीँ चाहिँ ट्रान्ज्याक्सन फेल हुने बेला आउँछ, तर एक्चुअल चाहिँ पैसा काटिसकेको हुन्छ,
एकाउन्ट अनि पछि रिटर्न पनि हुन्छ होला नि त्यो।
त्यो चाहिँ भएको चाहिँ छ।
त्यो त हजुरले कम्प्लेन गर्नुभयो भने रिटर्न गर्नुपर्छ।
तर फेरि त्यो पसलेले के भन्छ भने एकछिन वेट गर्नुहोस्, त्यो मेसेज नआएसम्म चाहिँ तपाईँ जान पाउँदैन भनेर भन्छ।
अब यस्तो भयो, अब फेरि ऊ एज अ पसले उसले सोच्दा त उसलाई त कन्फर्म हुनु पऱ्यो नि त त्यो पेमेन्ट आएको भनेर। हुन्छ हजुर सर, केही भन्दै हुनुहुन्थ्यो सर हजुरले?
5000सम्मकोलाई चाहिँ ट्याप गरे हुन्छ नि, त्यसलाई अप्सनमा राख्न सकिन्थ्यो होला।
ट्याप गर्ने होइन, त्यो चाहिँ यस्तो छ सर, त्यो चाहिँ कस्टमर विलिङ हो कि हजुरले होइन मलाई ट्याप नगर्ने मेरो इन्सर्ट नै गर्नु भन्नु नि पाउनुभयो, इन्सर्ट गर्दाखेरि चाहिँ फेरि पिन माग्छ नै, ट्याप गर्नुभयो भने चाहिँ 5000सम्मलाई ट्रान्जेक्सन हो, हजुरको अप्सनको कुरा हो त्यो, हजुरलाई आफूलाई आफ्नो इजिनेसको कुरा हो त्यो। इन्सर्ट गर्नुभयो भने फेरि पिन माग्यो, पिन रेगुलर प्रोसेसबाट भयो, होइन म पिन ट्याप गर्छु पिन हान्दिनँ भन्यो भने ट्याप गर्न सक्नुभयो।
सर, मेरो अघिकै हाम्रो सरको चाहिँ क्वेसनमा मेरो अर्को थप क्वेसन छ सर। उहाँले थाहा पाउनुभयो अथवा कुनै युजरले थाहा पाएको उसले कम्प्लेन गर्ला, के गर्ला, चाहिँ उसको रिफन्ड होला नि। मेरो त धेरै मानव मैले धेरै गर्छु, मलाई थाहा नै भएन, तर डबल चाहिँ तपाईँको काटिरहेको छ भने त्यो केसमा के हुन्छ?
सर अब यसमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ जुन ठाउँमा हजुरले डबल पेमेन्ट भयो भन्नुभयो नि, ठिक छ।
होइन, मलाई थाहै छैन सर, तर भइरहेछ।
अब यस्तो छ, यसमा चाहिँ के हुन्छ भने अथोराइजेसन र सेटलमेन्ट भन्ने हुन्छ कि सुरुमा ट्रान्जेक्सन गर्न साथ हजुरको अथोराइजेसन भयो, अनि जब डिभाइसबाट सेटल हुन्छ त्यसपछि चाहिँ नि बेस वान र बेस टू फाइल भनेको पहिला रिक्वेस्ट दुईवटा गएको छ कि एउटा गएको छ भन्ने हुन्छ। अधिकांश केसमा चाहिँ त्यो दुईवटा ट्रान्जेक्सनमध्ये एउटा ट्रान्जेक्सन चाहिँ त्यो ब्याङ्कमै बसिरहेको हुन्छ क्या, जुन ब्याङ्क इस्युर ब्याङ्क हुन्छ त्यसमै बसिरहेको हुन्छ, उनीहरूले आफ्नो एकाउन्ट रिकन्साइल गर्छ, फिर्ता गरिदिन्छ। अब दुईवटा गएको केसमा चाहिँ नि अन्टिल एन्ड अनलेस कस्टमरले नभन्जेलसम्म थाहा हुँदैन। त्यो चाहिँ अब सर आफ्नो एकाउन्टको लागि आफू पनि अलिअलि त अवेर हुनु पऱ्यो नि सर आफ्नो खाताको त।
होइन, यही इस्यु चाहिँ भएको थियो कि मेरो एउटा ब्याङ्कमा चाहिँ दुईचोटि ट्रान्जेक्सन भयो।
हजुर भयो, ठिक छ।
अनि मैले अब पहिला पहिला त खै यस्तो भएको थियो कि नै हो, थाहा छैन होइन, आइरहेको हुन्थ्यो कि आज नआए पनि भोलिसम्म आउँथ्यो। अनि मैले आउँछ होला भनेर हामी चाहिँ कुरेर बसेँ, मैले याद गरिनँ, पछि बिर्सेछु कि।
ए ए
अनि पछि चाहिँ पछि अलिकति धेरै नै ढिला भइसकेको रहेछ, 120 डेजसम्म थाहा नै थिएन।
अँ ए त्यसको त्यो ट्रान्जेक्सनको चाहिँ 120 डेजसम्म चाहिँ नि डिस्प्युट क्लेम गर्न सक्ने राइट हुन्छ, 4 मन्थ भन्छ क्या।
त्यसपछि क्लेम गरेर पाइँदैन,
यस्तो हुन्छ, क्लेम गर्न त पाइयो तर त्यो केसमा चाहिँ नि इस्युर तल पर्छ, जसले कार्ड जुन कार्ड इस्यु गरिरहेको छ रुल्सले चाहिँ नि ऊ तल पर्छ कि। अब त्यो गुड फेथमा गर्ने चाहिँ आफ्नो ठाउँमा रह्यो, तर इन्टरनेसनलमा चाहिँ गुड फेथ पनि हेर्दैन, उनीहरूले त डिक्लाइन गरिदिन्छ क्या, त्यो इस्यु नै डिक्लाइन गरिदिन्छ कि।
त्यसै
त्यो चाहिँ अब एकचोटि आफ्नो एकाउन्टलाई चाहिँ सरले अघि भने जस्तो अलिकति टाइम मिलाएर त्यो एकाउन्टमा चाहिँ आफू अपडेट चाहिँ भइरहनु पऱ्यो सर ट्रान्जेक्सनको चाहिँ।
थाहा नभए भए अवेर त पक्कै पनि हुइन्छ होइन सर। त्यो थाहा नभएको 120 डेजसम्म थाहा थिएन।
त्यो
आउँछ कहिलेकाहीँ त फेरि केही नभने पनि आइरहेको हुन्छ नि त।
त्यही त्यो ब्याङ्कमा नै त्यो पैसा छ, उताबाट क्लेम गएको रहेन, क्लेम आएको रहेन रहेछ भने चाहिँ सर्टेन टाइममा चाहिँ ब्याङ्कले आफ्नो जिएलको रिकन्साइल गर्छ, रिफन्ड गरिदिन्छ। तर डबल क्लेम भएर पैसै गइसकेको रहेछ भने त ब्याङ्कलाई पनि त त्यो ट्रान्जेक्सन सिङ्गल थियो वा सिङ्गल सक्सेस वा डबल सक्सेस त थाहा हुँदैन नि त, उताबाट क्लेम नै गरेर लैसकेको छ भने त। त्यही भएर अलिकति चाहिँ हामी हाम्रो एकाउन्टको बारेमा चाहिँ स्टेटमेन्टको बारेमा चाहिँ अवेर चाहिँ हुनु पऱ्यो, टाइम टाइममा यसो मोनिटर चाहिँ गर्नु पऱ्यो। अरू कसैको केही छ त? हुन्छ, हस्, thank you.
आफ्नो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद शिशिर लामिछाने सर। र पक्कै पनि यो सेसन निकै नै अर्थपूर्ण रह्यो भन्ने विश्वास गरिएको छ। कस्तो लाग्यो तपाईँलाई उहाँको यस सेसन? पक्कै पनि सरले भने जस्तै सामाजिक सञ्जाल हामी सबैले चलाउँछौँ होइन, हामी सबैलाई थाहा छ नेपालमा सामाजिक सञ्जाल दर्ता छैन, थाहा छ नि तपाईँहरूलाई?
त्यसैले सामाजिक सञ्जालमा आउने अनावश्यक मेसेजहरूबाट हामी आफै सतर्क रहनुपर्छ। त्यस किसिमका प्रलोभनबाट हामी बच्न सकियो भने पक्कै पनि डिजिटल ब्याङ्किङ कारोबार गर्ने क्रममा चाहिँ हामी यस किसिमका ठगीबाट अवश्य पनि हामी बच्न सक्छौँ। त्यसैले वान टाइम पासवर्ड भनिन्छ ओटिपी, जुन ब्याङ्किङ कारोबारका लागि निकै नै महत्त्वपूर्ण रहेको हुन्छ। त्यसैले आफ्नो ओटिपी कोडलाई सुरक्षित राख्नुहोला। यसै गरी आफ्नो साइबर सेक्युरिटीलाई थप बलियो बनाउनुहोला। यसै गरी आफ्ना पिनहरू हुन्छन्, पासवर्डहरू हुन्छन्, ती कुराहरूमा चाहिँ विशेष ध्यान राख्नुहोला र सामाजिक सञ्जालमा हुने अनावश्यक मेसेजहरूलाई तपाईँहरूले रेस्पोन्स नगर्नुहोला। यति गरियो भने पक्कै पनि डिजिटल ब्याङ्किङ ठगीबाट हामी अवश्य रूपमा पनि बच्न सक्छौँ। अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र आजको यस कार्यक्रमलाई सफल पार्नका लागि हामीलाई समय दिनुहुने यस कलेजप्रति हामी निकै नै आभारी पनि छौँ र कलेजको तर्फबाट आफ्ना केही भनाइहरू राखिदिनका लागि म मुनसिंह म्यामलाई अगाडि आउन आमन्त्रण पनि गर्न चाहन्छु र केही उहाँका आफ्ना भनाइहरू राखिदिनलाई पनि म अनुरोध गर्दछु।
Thank you so much. Namaskar and a very warm good afternoon to all. आज हामी यस न्यूज 24 तथा कुमारी ब्याङ्कको संयोजकत्वमा डिजिटल बैंकिङ अवेरनेस 2025 भन्ने प्रोग्राममा सामेल हुन पाएकोमा I think we are very lucky, as well as यो अवेरनेस क्याम्पेनले चाहिँ हामी विद्यार्थी एज वेल एज टिचर्सहरूलाई चाहिँ कुन कुन एस्पेक्टबाट चाहिँ हामीले कुनै पनि किसिमको फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू गर्दाखेरि चाहिँ अवेर हुनुपर्छ भन्ने कुराहरू धेरै इन्फर्मेसन्सहरू, जानकारीहरू पायौँ जस्तो लाग्छ। अब यसमा चाहिँ हामीलाई कुमारी ब्याङ्कको रिप्रेजेन्टेटिभ सरले चाहिँ कार्ड इन्फर्मेसन्सहरू, कार्डको डिफ्रेन्ट टाइपोलोजिज, लिमिट के हुन्छ, हाम्रो special PIN number, identity number, OTP कसैसँग सेयर गर्न नहुने कुरा अब हामीलाई थाहा छ, बट स्टिल केही मेसेज आयो भने गरेर के फरक पर्छ र गरिदिइहाल्यौँ पाइहाल्छ कि रिवार्ड पाइहाल्छ कि भन्ने प्रलोभनमा त हामी पर्छौँ नै। बट आजको यो प्रोग्रामबाट अझै सचेत हुनुपर्छ, अझै सतर्क हुनुपर्छ भन्ने इन्फर्मेसन हामीले पाएको छौँ। त्यो सँगसँगै digital banking fraud awareness, digital banking information, हाम्रो एटिएम विड्रल साइकल कस्तो हुन्छ र ह्याकर्सहरूबाट कसरी अवेर हुने, हामीले एटिएमबाट क्यास ट्रान्ज्याक्सन गर्दाखेरि, कार्डबाट पैसा निकाल्दाखेरि के के कुराहरू हामीले हेर्नुपर्ने रहेछ त, अलिकति अबनर्मालिटिजहरू केही देख्यो भने हामी अलिकति अवेर हुनुपर्ने, सचेत हुनुपर्ने भन्ने पनि बुझ्यौँ। र हामीसँग अहिले डिजिटल ब्याङ्किङ प्लस पेमेन्ट मेथोडोलोजिजहरू नयाँ टेक्नोलोजीको कारणले चाहिँ धेरै सजिलो भएको छ, ह्यासल फ्री भएको छ। तर त्यो ह्यासल फ्री भए सँगसँगै अब आजको यो प्रोग्रामबाट चाहिँ हामीले अवेरनेस एकदमै इम्पोर्टेन्ट छ, सचेत हुनुपर्छ र कुनै पनि डिजिटल प्रलोभनमा सोसियल मिडियाको इन्फर्मेसनहरूको पछि चाहिँ लाग्नु हुँदैन भन्ने कुरा हामीले जानकारी पाएका छौँ। So thank you so much to all the team र यस्तो प्रोग्राम हाम्रो कलेज प्रिमाइसेसमा फेरि फेरि हुनेछ भन्ने आशा राख्दछौँ। सो यही प्लेटफर्मबाट चाहिँ I would like to thank all of you once again. Thank you and all the best for your awareness program.
धेरै धेरै धन्यवाद मुनसिंह म्याम। पक्कै पनि न्यूज 24 टेलिभिजन र नेपाल राष्ट्र बैङ्कको कोलाबोरेसनमा सञ्चालन भइरहेको डिजिटल ब्याङ्किङ अवेरनेस कार्यक्रम 2025 सिजन 3 को आजको यस कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ र तपाईँहरूको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 बजिसकेको छ, सबैलाई घर जान हतार छ, हामी त्यो पनि बुझिरहेका छौँ। र अन्त्यमा न्यूज 24 टेलिभिजनबाट एउटा सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कलेज प्रतिनिधिलाई फेरि पनि म मुन सिंह म्यामलाई अगाडि आउनको लागि आमन्त्रण गर्न चाहन्छु र न्यूज 24 टेलिभिजनको तर्फबाट यस डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3लाई सफल पार्नका लागि निरन्तर रूपमा खटिरहनुभएका हाम्रा प्रड्युसर चिरञ्जीवी भट्टराई सर हुनुहुन्छ र चिरञ्जीवी सरलाई मुनसिंह म्यामलाई एउटा सानो मायाको चिनो प्रदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यस कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नका लागि तपाईँहरूको उपस्थिति पनि निकै महत्त्वपूर्ण रह्यो। आफ्नो अमूल्य समयका लागि यहाँ उपस्थित सम्पूर्ण साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको यस कार्यक्रमलाई अझ महत्त्वपूर्णका साथ सफल पार्नका लागि हामीलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभएका कुमारी बैङ्कका सम्पूर्ण प्रतिनिधिहरूलाई पुनः पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस सेसन यही समापन भएको घोषणा गर्न चाहन्छु र म तुलसी अर्याल पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। Nepal Finance Limited.